तुलसीपुरमा बोल्न नसक्ने अपाङ्ग महिलामाथि यौन हिंसा, छिमेकी पक्राउ, घर खाली पारेर भयावह अपराध। 60 वर्षीय छिमेकीले गरे आक्रमण। अपाङ्गता भएका महिलामाथि निर्मम दुर्व्यवहार, पीडितका श्रीमानको जाहेरीपछि प्रहरीले गर्यो कारवाही। आरोपी नियन्त्रणमा। यौन हिंसाको अर्को भयावह घटना, प्रहरीद्वारा गहिरो अनुसन्धान। दर्शकवृन्द, दाङको तुलसीपुरमा बोल्न नसक्ने महिलामाथि यौन हिंसा भएको घटनाले स्थानीय मात्र होइन देशभर चासो बढाएको छ। तुलसीपुर उपमहानगरपालिकामा 56 वर्षीय पीडित महिलामाथि यौन हिंसा गरेको आरोपमा 60 वर्षीय छिमेकी पक्राउ परेका छन्। घटना मङ्सिर 16 गते बिहान घटेको पुष्टि प्रहरीले गरेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक विनोदराज खत्रीका अनुसार घरमा कोही नभएको मौका छोपी छिमेकीले पीडित महिलामाथि जबरजस्ती करणी गरेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। पीडित महिलाको अवस्था बोल्न नसक्ने भएकाले घटना विवरण दिन नसके पनि पीडितका श्रीमानले घटनापछि आइतबार प्रहरीमा जाहेरी दिएपछि प्रहरीले तत्काल खोज तलास गरी आरोपीलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार आरोपीलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको छ। यसैबीच घटना सम्बन्धी थप अनुसन्धान तीव्र रूपमा जारी राखिएको छ। पीडित परिवार अहिले प्रहरीको सुरक्षामा रहेको जनाइएको छ। यस घटनाले पुनः एकपटक अपाङ्गता भएका व्यक्तिमाथि हुने हिंसा, छिमेकीकै संलग्नता देखिने संवेदनशील अपराध तथा स्थानीय समुदायमा बढ्दो असुरक्षाको प्रश्नलाई उजागर गरेको छ। उता प्रहरीले भने प्रमाण सङ्कलन, चिकित्सकीय परीक्षण र अन्य प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाइरहेको बताएको छ। तुलसीपुर क्षेत्रमा स्थानीय बासिन्दाहरूले घटनाप्रति आक्रोश व्यक्त गर्दै प्रहरीले कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। यौन हिंसा जस्ता संवेदनशील घटनामा तुरुन्तै उजुरी लिएर अनुसन्धान सुरु गरेको भन्दै प्रहरी प्रशासनले पनि आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। यो घटनाले समाजमा निरन्तर देखा परिरहेका दुर्व्यवहार र हिंसाका मुद्दाहरूप्रति अझै सचेत हुनुपर्ने आवश्यक स्पष्टता भएको छ। बोल्न नसक्ने, अपाङ्ग, प्रतिकार गर्न नसक्ने नागरिकहरूमाथि पर्ने जोखिम र उनीहरूको सुरक्षा प्रणाली कति संवेदनशील हुनुपर्छ भन्ने प्रश्न पनि यसै घटनाले उठाएको छ। प्रहरीले भने घटनामा संलग्न कुनै अन्य व्यक्ति वा कारण भए नभएकोमा पनि विस्तृत अनुसन्धान जारी रहेको जानकारी गराएको छ। आरोपितमाथि आवश्यक कानुनी प्रक्रिया अघि बढाइने र पीडित परिवारलाई न्याय दिलाइने प्रहरीले जनाएको छ। दाङको तुलसीपुरमा भएको यो घटना अहिले गाउँ समुदाय र स्थानीय प्रशासनकै मुख्य चासोको विषय बनेको छ। यसबारे आउने दिनमा थप विवरण प्रहरीले सार्वजनिक गर्ने अपेक्षा राखिएको छ। श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राई भ्रष्टाचारीलाई पार्टीमा ठाउँ छैन भन्दै काठमाडौँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले आफ्नो पार्टी भ्रष्टाचार विरुद्ध कठोर रूपमा उभिएको र कुनै पनि किसिमका भ्रष्टाचारमा संलग्न व्यक्तिलाई पार्टीमा प्रवेश नदिने स्पष्ट घोषणा गर्नुभएको छ। आज काठमाडौँको सिफलमा श्रम संस्कृति पार्टीद्वारा आयोजित बृहत जनसभा तथा परिचयात्मक कार्यक्रममा बोल्दै अध्यक्ष राईले देश विकास रोकिएको प्रमुख कारण नै भ्रष्टाचार भएको बताउँदै त्यस विरुद्ध शून्य सहनशीलताको नीति अपनाइने दृढता व्यक्त गरेका छन्। कार्यक्रममा ठूलो सङ्ख्यामा पुगेका समर्थकहरूलाई सम्बोधन गर्दै अध्यक्ष राईले भनेका छन्, एक पैसा भ्रष्टाचार हुँदैन, मौकामा चौका हानौँ भनेर आउनुहुने हो भने यत्तिकैमा फर्किनुहोस्, म कसैलाई पनि छाड्दिनँ, मैले एक पैसा मात्र भ्रष्टाचार गरेँ भने त्यही दिन मेरो अन्तिम दिन हुनेछ। उनको यो कडा चेतावनीले कार्यक्रम स्थलमा उपस्थित सर्वसाधारणबाट ठूलो ताली पाएको थियो। अध्यक्ष राईले स्रोत साधन सीमित हुँदा पनि आम नागरिकको सक्रिय सहभागिता र श्रमप्रेमी संस्कारको विकास गर्ने मुलुक छिट्टै समृद्धि हासिल गर्न सक्ने दाबी समेत गरेका छन्। उनका अनुसार देशको विकासका लागि ठूलो बजेट भन्दा पनि इमान्दार नेतृत्व र पारदर्शी प्रणाली आवश्यक छ।
आसन्न निर्वाचनलाई लक्षित गर्दै उनले आफ्नो पार्टी देश परिवर्तनको वैकल्पिक शक्ति बनेर आउँदैछ जिकिर पनि गरेका छन्। राईले जनतालाई आग्रह गर्दै भनेका छन्, हामीलाई मत दिएर एकछिन होइन पुस्तौँसम्म टिक्ने परिवर्तनमा साथ दिनुहोस्। श्रम, न्याय र पारदर्शितामा आधारित राष्ट्र निर्माणको यात्रामा तपाईँको मत निर्णायक हुनेछ। दर्शकवृन्द, कार्यक्रममा विभिन्न क्षेत्रका प्रतिनिधि, युवाहरू, महिला समूह तथा स्थानीयवासीहरूले उल्लेखनीय उपस्थितिले पार्टीको सङ्गठन विस्तार भइरहेको सङ्केत पनि दिएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, आज हर्क साम्पाङले काठमाडौँको सिफल चौरीमा दिएको एउटा दमदार भाषण अथवा उहाँको प्रस्तुतिले तपाईँलाई कतिको छोएको छ? सबैभन्दा ठुलो कुरा हर्क साम्पाङले भन्नुहुन्छ, नेपालको देवी देउता, समस्त देवी देउताको कसम खाएर भन्छु, मैले एक रुपियाँ मात्रै त के एक पैसा मात्रै भ्रष्टाचार गरेँ भने मेरो त्यही दिन अन्त्य हुनेछ। र म कसम खान्छु, माटोको कसम खान्छु, पाथिभरामा मुकुमको कसम खान्छु अथवा साल्पा सिलिचुङको कसम खान्छु, सुम्निमा पारुहाङको कसम खाएर भन्छु कि मैले कुनै पनि दिन यदि भ्रष्टाचार गरेँ भने र त्यो भ्रष्टाचार गरेको पैसा मेरो मुखमा पर्यो भने त्यही दिन अन्त्य हुनेछ भनेर यसरी कसम पनि खाएका छन्। र अर्को कुरा के भनेका छन् भने, यदि 5 वर्षमा यो देशलाई म कायापलट गर्छु, यदि यो देशलाई कायापलट गर्न सकिनँ भने म यस देशको नागरिक त्यागेर म शरणार्थी बन्छु समेत पनि भनेका छन्। के तपाईँलाई के लाग्छ, हर्क साम्पाङले यो किसिमको बाचा कसम खाइरहँदाखेरि साँच्चै उनीमा त्यो तागत र त्यो हैसियत र त्यो दृढता र त्यो इच्छा शक्ति मात्रै हो या उनले गरेर पनि देखाउन सक्छन्? के लाग्छ? हर्क साम्पाङको आज भाषण मान्छेले घन्टौँ तक, आजको नेताहरूको 15 मिनट भाषण सुन्न चाहँदैन नेपाली जनताहरू, तर हर्क साम्पाङले घन्टौँ तक 1 घन्टाभन्दा बढी भाषण दिइरहँदाखेरि पनि उनको भाषणमा ताली र स्वागत र उनको चाहिँ भाषण चाहिँ एकदम उत्प्रेरका साथ, एकदम उत्सुकताका साथ सुनिरहेका हामीले देख्न सक्छौँ। तपाईँले यो भिडहरू देख्न सक्नुहुन्छ कि यो भिडहरू खालि विचारको लागि, खालि एउटा चाहिँ के बोल्दो रहेछ हर्क साम्पाङले भनेर आएका हुन् कि साँच्चै हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीमा प्रवेश गरेर म आजीवन योगदान गर्छु अथवा श्रम गर्छु अथवा श्रमदाता बन्छु भनेर आएको? के लाग्छ तपाईँहरूलाई? यो भिडको लागि मात्रै सीमित छ या यो भिड हर्क साम्पाङले खोलेको अथवा दर्ता गरेको पार्टी श्रम संस्कृति पार्टीमा समर्पित हुन आएको? तपाईँलाई के लाग्छ? तपाईँको आफ्नो अमूल्य विचार र सल्लाह सुझाव दिनुहोस्। दर्शकवृन्द, तपाईँहरू हामीसँग जोडिरहनुहोस्, तपाईँ हामीलाई पछ्याउनुहोस्, हामीलाई फलो गर्नुहोस्, कमसेकम हामीले बनाएका न्युजहरू लाइक कमेन्ट सेयर गरिदिनुहोस्। यति तपाईँलाई अनुरोध गरेँ र तपाईँहरूलाई हामी नयाँ नयाँ अपडेट दिइरहनेछौँ, अझै प्रभावकारी ढङ्गले एकदमै अप टु डेट, अझै हामी अप टु डेट गर्नेछौँ। तपाईँहरूले जति हामीलाई लाइक कमेन्ट सेयर गर्नुहुन्छ, तपाईँहरूले हामीलाई चाहिँ नि प्रोत्साहन गर्नुहुन्छ, हामी त्यति नै उत्सुकताको साथ हामी देशको बारेमा, जनताको बारेमा अथवा यो माटोको बारेमा, देशको बारेमा र समसामयिक विषयवस्तुहरूको हामी समाचार अप टु डेट गरिरहनेछौँ। तपाईँहरू हामीलाई हेर्दै गर्नुहोस् है त। नमस्कार।